Hello friends, welcome back to my new vlog. So साथीहरू, यो हिजोको भिडियो थियो। सो आज मैले अपलोड गरेको छु। यो चाहिँ हामीहरू साखेलाको प्रोग्राममा जाँदाखेरि हाम्रो गाउँमा साखेला प्रोग्राम थियो। सो हामीले कसरी मनायौँ हजुरहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला। साथीहरू, मैले चाहिँ साखेलामा अलिअलि दोकानहरूको क्लिप्सहरू पनि बनाएको छु। साथीहरू, राम्रो मानी हेरिदिनु होला। अनि यस्तै छ हाम्रो प्रोग्रामहरू, लास्टसम्म हेर्दै जानुहोला। उनीहरू चाहिँ डान्स गर्ने पार्टीहरू है। यति खासै थाहा छैन मलाई, तर पनि अब हजुरहरूलाई जान्ने जति मैले जानेको जति हजुरहरूलाई सेयर गरेको छु, हजुरहरूको माझमा सेयर गरेको छु, हेरिदिनु होला।
सम्बर्धना जनाउनलाई म আমাৰ साधना दुमी रायक अनुरोध जनाउँ।
साथीहरू, यो डान्स हेरेर हजुरहरू सबैजनाले इन्जोय गर्नुहोस् होला। हाम्रो साखेलाको प्रोग्राम हुनु गइरहेको छ अहिले, सो हेर्दै जानुहोला।
ইয়াৰ পাছতে আমাৰ জাগুন গাঁও পঞ্চায়তৰ অন্তৰ্গত 6 নং ৱাৰ্ডৰ সদস্য মোৰ মৰমৰ বন্ধু শ্ৰীযুত সন্দীপ গুৰুং দেৱকো এখনি খদা লগাই সন্মান জনাবৰ বাবে মই অনুৰোধ জনালোঁ। এয়া আপোনালোকে উপভোগ কৰিব পাই আছে সাকেলা চিলি নৃত্য।
यहाँ चाहिँ मेरो प्यारी कान्छु, यानि मेरो भदैनी डान्स गर्नुहुँदै थियो। हाम्रो साखेला नृत्य हेरेर उहाँले पनि डान्स गर्नुहुँदै थियो। सो हजुरहरूले पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु।
शक्ति र आनन्द बढेको अनुभव गरिन्। उहाँले त्यो पुतला लिएर बुटी अर्थात् एउटा धार्मिक मदहोस।
যুগৰ আগৰ পৰাই মানি আহিছিলে আৰু বৰ্তমানেও এই প্ৰচলনেৰে কিৰাত ৰাই জাতি চলি আছে আৰু আগলৈও চলি যাব। যাৰ উদাহৰণস্বৰূপে আপোনালোকে চকুৰ সন্মুখতে দৃশ্য উপভোগ কৰিব পাইছে। খন্তেকতে আপোনালোকে দেখি পাব। কিৰাত মিথক অনুসৰি লাখ বৰ্ষ আগেই কিৰাত দেশৰ এটা গাঁৱত এজন জ্ঞানী মহাত্মা আছিল। কিৰাত ভাষাত
यहाँ देख्नुहुन्छ तपाईँहरूले, हाम्रो चिली दर्शकहरूको सबैको हातमा एउटा हरियो धागो छ, हरियो पत्ता छ। यो हरियो पत्तालाई किराँत राईहरूले सेउली भनिन्छ। अनि यो सेउली हातमा पक्र्नुको एउटा बहुतै आध्यात्मिक।
फाइनली साथीहरू, हाम्रो साखेलाको नृत्य चाहिँ सकिसक्यो। यहाँ चाहिँ हाम्रो सबै फ्यामिलीसँग मैले चाहिँ फोटो सेल्फी लिँदै थिएँ। सो यस्तै छ, हल्का मैले चाहिँ अलिअलि फोटो क्लिप्सहरू लिएको थिएँ। साथीहरू, के कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव दिनु भन्ने आशा राख्दैछु।
वाचिपा हो गाइस, वाचिपा। राईको भाषाले यसलाई वाचिपा भन्ने रहेछ। साह्रै नै तितो रहेछ खाँदा त।
हेलो।
1980मा,
सो तिमी के भन्न चाहन्छौ यो राई फेस्टिभल?
उहाँ
हेलो सेवारो सबैजनालाई। सो म भन्न चाहन्छु, मैले यहाँ के लगाएको छु।
नोभेम्बर महिनामा लिम्बुताङ दाजुमा भन्ने उहाँको संस्थाहरूले एउटा जमावेश भनेर
अनि यो चाहिँ हो धजुरो, यसलाई चाहिँ भन्छ पछ्यौरी, अनि यसलाई चाहिँ भन्छ पहेँलो पत्ते, अनि यसलाई चाहिँ भन्छ जन्तर, अनि यो चाहिँ हो शिरबन्दी, यो चाहिँ हो श्रीफुल, अनि यो चाहिँ हो अनि यो चाहिँ हो कान्तिपुरी, अनि यो चाहिँ हो ढुङ्ग्री।
आयोजना गरेको थियो। त्यतिखेर मलाई पनि निम्ताएको थियो, म पनि गएको थिएँ। असम्भवै उहाँले लिम्बू तामाङ सबै भेला बनाउनु भयो।
सो नमस्ते सेवारो सबैजनालाई, मैले जे जे लगाएको छु हजुरलाई भन्नुभयो।
3000 थियो 3000।
ओके, सुन्नुभयो होला गाइस।
राम्ररी 4000 थियो होला उहाँ भिड।
सो यता पछाडिपट्टि सबैजना छ।
त्यति भिडले सरकार प्रसन्न।
फाइनली गाइस, हाम्रो अब प्रोग्राम सकिनु आँट्यो। हामी चाहिँ अब घर हिँड्नु आँटेको। सो साथीहरू, यहाँ चाहिँ सबैजना डान्सरहरू चाहिँ यहाँ फोटो क्लिप्सहरू बनाउँदै थियो, भिडियोहरू बनाउँदै थियो। सो मैले पनि छोटा सा क्लिप्स लिएँ। अनि हामी चाहिँ खाना खानु लागे। यहाँ हेर्नुहोस् न कस्तो भिड थियो। अनि मैले चाहिँ खानासाना खाएर निस्किसकेँ अहिले घर जानुको लागि। अहिले पनि पार्टी भइरहेको थियो, म चाहिँ छिट्टै निस्केको थिएँ। सो आजको लागि यति नै, फिर मिलते हैं नेक्स्ट भिडियो पर। Bye bye.